अभागीलाई रिस उठ्छ रे, पहिला गाँसमै ढुङ्गा पर्छ रे भन्थ्यो बुढापाकाले। ठ्याक्कै गोर्खा आन्दोलनमा यस्तै भइराखेको छ। 2021 सालमा ज्ञानराज राई, पुष्प राणा घले र धनबहादुर गुरुङले भोक हडताल तोड्ने बेलामा अबको 6 महिनाभित्र सबै कुरा छिनोफानो गर्ने भनेको थियो। नेपाल सरकारले राजदूत फिर्ता बोलाइहाल्यो, सबै काम तुतुक। फेरि मन्त्री स्तरीय वार्ता बस्नलाई ठिक्क भएर बसेको हजुर महारानी एलिजाबेथ द्वितीयको दुःखद निधन भयो। दुःखको बेलामा फेरि अल्झियो। अहिले बल्ल पारा आउला आउला जस्तो थियो, रक्षा मन्त्रीले राजीनामा गर्यो। अस्ति जुनको 8 तारिकको बैठकमै प्राकृतिक गडबड भयो रे भन्ने सुन्ने बित्तिकै मेरो मनमा अलिअलि चिसो त परिराखेकै थियो, तर यति साह्रो गम्भीर अवस्था आउला जस्तो लागेको थिएन। तर के गर्ने, त्यस्तै भयो। आजको भिडियोमा हामी त्यही विषयमा छलफल गर्नेछौँ। गोर्खा सैनिकहरूको अधिकार सम्बन्धी बेलायत र नेपाल बीच चलिरहेको G2G वार्ता र भर्खरै रक्षा मन्त्रालयबाट रक्षा सचिव जोन हिलीले दिएको राजीनामा। तपाईँहरूलाई थाहै छ, लामो समयदेखि गोर्खाहरूको अधिकार, सुविधा, पेन्सन र अन्य सेवा शर्तहरूमा त्यसको सुधारको माग गर्दै आएको थियो। हालै चलिरहेको वार्तामा बेलायत सरकारले सकारात्मक प्रतिक्रिया दिएको थियो। त्यही दिएको कारणले गोर्खा समुदायमा खुसी छाएको थियो, अब गोजामा पस्न लाग्यो भनेर। तर अचानक यो राजीनामाले यो वार्तालाई प्रभाव पार्न सक्छ कि सक्दैन, यसबारेमा मेरो धारणा राख्नेछु। तपाईँहरूको धारणा के छ त्यो पनि कमेन्टमा राख्नुहोला। मेरो कुरा सत्य हुन्छ भन्ने कुरा छैन नि, होइन? हामीलाई थाहै छ, गोर्खाहरूले बेलायती सेनामा शताब्दीौँदेखि नै आफ्नो वीरता र समर्पण देखाउँदै आएको छ। तर लामो समयसम्म भूपो गोर्खाहरूले आफ्नो अधिकारमा विभेद रहेको गुनासो थियो। अफोर्डेबल सोलुसनको 11 बुँदे तयार बनाएको थियो। यो भिडियो हेर्नुहोस्।
ब्रिटिस गोर्खा सैनिकका लागि खुसीको खबर, बेलायती सैनिक सरह नै पेन्सन पाउने बाटो खुल्दै, बेलायती रक्षा मन्त्री नै वार्तामा सहभागी, आर्थिक प्याकेजमा पुनः संवाद गर्न सहमत। 2 घण्टा लामो वार्ताले जगाएको आशा। 3.5 दशक लामो आन्दोलन र अनगिन्ती सङ्घर्षपछि ब्रिटिस गोर्खा सैनिकहरूको समान पेन्सन र न्यायको माग सम्बोधन हुने बलियो आशा जागेको छ। नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल र संयुक्त अधिराज्य बेलायतका रक्षा मन्त्री जोन हिली तथा भेटरान मन्त्री लुइस स्यान्डर जोन्सबीच सोमबार ऐतिहासिक भर्चुअल बैठक सम्पन्न भएको छ। सन् 2021मा बेलायत वार्ताका लागि तयार भए यता 6वटा द्विपक्षीय र 11वटा प्राविधिक समितिका बैठक भए पनि बेलायती रक्षा मन्त्री आफै सहभागी भएको यो पहिलो पटक हो। परराष्ट्र मन्त्री खनालले न्याय, निष्पक्षता र सम्मानको दृष्टिकोणबाट समानुपातिक समान पेन्सन सहितका मुद्दा पारस्परिक सहमतिमा टुङ्ग्याउन नेपालको स्पष्ट अडान राखेका छन्। मन्त्री स्तरीय भर्चुअल संवाद लगत्तै लन्डन स्थित नेपाली दूतावासका भेटरान मन्त्री जोन्स, ब्रिटिस सांसद एलेक्स बेकर र गोर्खा प्रतिनिधिहरू G10 समूहबीच 2.5 घण्टा लामो भौतिक वार्ता समेत भएको छ। कार्यवाहक राजदूत विपिन दुवाडीले वार्ता सकारात्मक रहेको र सम्भवतः जुलाईभित्र बस्ने अर्को बैठकमा रक्षा मन्त्री हिली आफै भौतिक रूपमा उपस्थित हुने आश्वासन दिएको बताएका छन्। सन् 1947को त्रिपक्षीय सम्झौता विपरीत विशेष गरी 1 जनवरी 1948देखि 30 सेप्टेम्बर 1993सम्म भर्ती भएका गोर्खाहरूलाई ब्रिटिस सैनिकको तुलनामा 16 गुणा कम तलब र पेन्सनमा चरम भेदभाव गरिएको छ। हाल यो समूहका करिब 12,000 भेटरान र विधवाहरू जीवित छन्। गोर्खाहरूले आफ्नो मेरो गोरुको 12 टक्का भन्ने जिद्दी छोडेर बेलायतको अफोर्डेबल सोलुसन वहन गर्न सकिने समाधानको प्रस्ताव अनुसार एकमुष्ट आर्थिक प्याकेज, प्रिजर्भ पेन्सन र नेपालमा औषधि उपचार सहितका 11 बुँदे मागमा सहमति खोज्न लचकता देखाएका छन्, जसले गर्दा अब निकट भविष्यमै दीर्घकालीन निकास निस्किने विश्वास गरिएको छ।
कस्तो लाग्यो? भर्खरको वार्तामा बेलायत सरकारले गोर्खाहरूको अधिकारलाई मान्यता दिन र उचित सुविधा दिन तयार भएको सङ्केत दिएको थियो। यो समाचारले सम्पूर्ण गोर्खा समुदायमा एकदम खुसी छाएको थियो।
सबैले सोचेको थिए कि अब लामो समयदेखिको माग पुरा हुने बाटो खुल्यो, तर हालैको समाचार अनुसार बेलायतका रक्षा सचिव जोन हेलीले प्रधानमन्त्री केयर स्टार्मरको सरकारबाट राजीनामा दिएका छन्। आजको एलबिसीमा सुनेको उहाँले फोनै उठाएन रे। आफ्नो राजीनामा पत्रमा उनले भनेका छन् कि सरकारले प्रस्ताव गरेको रक्षा लगानी योजना डिफेन्स इन्भेस्टमेन्ट प्लान अथवा DIP देशको वर्तमान जोखिमपूर्ण परिस्थितिमा सेनाको लागि पर्याप्त छैन। उनले उल्लेख गरेका छन् कि उनलाई सोमबार मात्रै योजनाको पूर्ण आर्थिक विवरण दिइएको थियो र उनले यो योजनाले सेनालाई आवश्यक स्रोत र सुविधा दिन नसक्ने कुरा स्पष्ट पारेपछि पनि आफ्नो कुरा नसुनिएपछि उनले राजीनामा दिनुबाहेक अर्को विकल्प नभएको बताएका छन्। यो रक्षा लगानी योजना के हो त? यो विषयमा चाहिँ मैले यहाँ एआईसँग सोधेर यताउति जोडजाम गरेको सुन्नुहोस्। यो योजनाले आगामी 10 वर्षमा बेलायतको सेनाको लागि नयाँ उपकरण, पूर्वाधार र खर्चको विवरण तयार गर्ने हो। तर यसमा पर्याप्त बजेट नराखिएको कारण रक्षा मन्त्रालयले थप 28 अर्ब पाउन्ड माग गरेको थियो, जुन सरकारले स्वीकार गरेन। यो योजना अब जुन महिनाको नेटो सम्मेलन अघि सार्वजनिक गर्ने भनिएको थियो। अब सबैको मनमा एउटै प्रश्न उठ्छ, यो राजीनामाले गोर्खाहरूको अधिकार सम्बन्धी वार्तालाई कसरी असर पार्न सक्छ? हाम्रो अफोर्डेबल सोलुसन त गोजामा पस्ला नि त्यो एकमुष्ट रकम भन्ने सोचिराख्नु भएको छ होला। तर पस्न त पस्छ होला, तर विचार गर्नुपर्ने कुरा के छ भने यहाँ हामीले केही महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्छ। एक नम्बरमा चाहिँ रक्षा मन्त्रालयको नेतृत्व परिवर्तन गोर्खाहरूको मामिला सिधै बेलायतको रक्षा मन्त्रालयसँग सम्बन्धित हुन्छ। जोन हेलीले आफ्नो कार्यकालमा गोर्खाहरूको मुद्दामा सकारात्मक दृष्टिकोण राखेको भन्ने सुनिन्छ, तर अब नयाँ रक्षा सचिव नियुक्ति हुँदा उनको प्राथमिकता र दृष्टिकोण कस्तो हुन्छ त्यो अनिश्चित हुन्छ, होइन र? दुई नम्बरमा बजेटको स्थिति। जोन हेलीले राजीनामा दिनुको मुख्य कारण नै रक्षाको लागि पर्याप्त बजेट नभएको, यो त हामी तपाईँहरूले बुझ्नुभयो नि, होइन? यदि समग्र रक्षा बजेटमै कटौती या अपर्याप्त छ भने गोर्खाहरूको लागि थप सुविधा वा खर्च स्वीकार गर्न सरकारलाई कठिन हुन सक्छ। तीन नम्बरमा चाहिँ वार्ताको गति अहिले एकदम सकारात्मक रहेको यो G2G बैठकमा यो राजनीतिक परिवर्तनले वार्ताको समय तालिकामा ढिलाइ ल्याउन सक्छ। अब त जुलाईको आखिरतिर केही न केही होला त छ भनिरहेको छ। नयाँ टोलीको बुझाइ कस्तो हुन्छ, योलाई त्यति साह्रो सिरियसली लिन सक्छ नलिन सक्छ। अर्को चाहिँ सकारात्मक पक्ष यसको चाहिँ पुरानै भन्ने कुरो नै छैन। अब नयाँ आएको हाम्रो गोर्खालीहरूको लागि अझै पनि ठुलो अब उस गर्न मद्दत गर्न नि सक्छ, होइन? रक्षाको लागि पर्याप्त लगानीको आवाज उठिरहेको छ, जसले गोर्खाहरूको अधिकारको मुद्दालाई पनि बल पुर्याउन सक्छ। अन्तमा गोर्खाहरूको अधिकार प्राप्तिको बाटो अझै खुल्ला छ। तपाईँहरू हरेस नखानुहोला, सानोमा नगर्नुहोला। राजनीतिक घटनाले अनिश्चित ल्याएको छ, तर पनि फिकर नगर्नु। जोन हेलीको राजीनामाले देखाउँछ कि बेलायतमा रक्षा नीति र बजेटको विषयमा गम्भीर बहस चलिरहेको छ। हामीले आगामी दिनहरूमा नयाँ रक्षा सचिवको नियुक्ति, सरकारको नीति र G2G वार्ताको विवरणलाई नजिकबाट निहाल्नुपर्नेछ। गोर्खा समुदायले आफ्नो मागलाई शान्तिपूर्ण र व्यवस्थित तरिकाले निरन्तरता राख्नुपर्छ भन्ने मेरो बुझाइ छ। अब फेरि झै झडप गर्ने होइन, G10 चाहिँ एक ढिक्क हुनुपर्छ अहिलेको जस्तो। यो भिडियो मन परेमा लाइक गर्नुहोला, आफ्नो विचार राख्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब अर्को नयाँ अपडेट आयो भने, वार्ताको मिति डेट थाहा भयो भने म तुरुन्त भिडियो बनाउने छु। तपाईँहरूलाई नयाँ नयाँ ताजा ताजा कुराहरू लिएर उपस्थित हुनेछु। Thank you.
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।